अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली संघले डिजिटल सेवा कर लागू गरेका उनीहरूका सामानमा 100% भन्सार महसुल लगाउने चेतावनी दिएका छन्। ठूला प्रविधि कम्पनीहरूमाथि बढ्दो नियमन र जरिवानाले दुई पक्षबीच व्यावसायिक तनाव सिर्जना भएको छ। एक रिपोर्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रविधि कम्पनीका उत्पादनमा डिजिटल सेवा कर लागू गर्ने चेतावनी दिएका छन्। उनले अमेरिकाले आयात गर्ने, निर्यात हुने सम्पूर्ण सामानमा तुरुन्तै 100% भन्सार महसुल लगाउने समेत बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले विशेष गरी युरोपेली संघ निकायहरूलाई लक्षित गर्दै यस्तो चेतावनी दिएका हुन्। उनका अनुसार केही युरोपेली देशहरूले अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल सेवा कर लागू गर्ने अन्तिम तयारी गरिरहेका छन्। उनले आफ्नो भनाइलाई आधिकारिक चेतावनीको संज्ञा दिँदै यस्तो कर लागू भए त्यसको कडा व्यापारिक प्रतिकार गरिने समेत प्रश्न पारेका छन्। ट्रम्पले प्रस्तावित भन्सार महसुल विद्यमान व्यापार सम्झौताभन्दा माथि रहने र कर लागू हुने बित्तिकै तुरुन्त कार्यान्वयन गरिने बताएका छन्। यसले अमेरिका र युरोप बीचको व्यापारिक सम्बन्धमा थप तनाव सिर्जना गर्ने संकेत समेत देखिएको छ। यसअघि पनि व्हाइट हाउसले युरोपेली संघको डिजिटल सर्भिस एक्ट सम्बन्धी कडा नियमप्रति असन्तुष्टि व्यक्त गर्दै आएको थियो। उक्त ऐन मार्फत सामाजिक सञ्जाल तथा ठूला डिजिटल प्लेटफर्ममाथि थप नियामक गर्ने प्रयास भइरहेका कारण दुई पक्षबीच मतभेद बढ्दै गएको छ। यसैबीच मेटा सहितका प्रमुख अमेरिकी प्रविधि कम्पनीहरूले पनि युरोपेली निकायको विरोध गर्दै आएका छन्। मेटाले पछिल्ला वर्षहरूमा डाटा गोपनीयता, प्रतिस्पर्धा कानून तथा अन्य विषयमा युरोपेली संघबाट अर्बौं डलर बराबरको जरिवाना भोगेको छ। फेसबुक मार्केट प्लसलाई फेसबुकसँग जोडिएको विषयदेखि डाटा व्यवस्थापनसम्मका मुद्दामा कम्पनीमाथि कारबाही गरिएको थियो। मेटाका प्रमुख कार्यकारी अधिकृत मार्क जुकरबर्गले ट्रम्प प्रशासनसँग सम्बन्ध सुधार गर्दै व्यापारिक वार्ता मार्फत कम्पनीमाथि लाग्दै आएका जरिवाना तथा नियामकीय दबाव कम गराउने प्रयास गरिरहेको बताएको छ। कम्पनीले अस्ट्रेलिया लगायत अन्य देशहरूले प्रस्ताव गरेका डिजिटल सामग्री सम्बन्धी नयाँ कर तथा नियमको समेत विरोध गर्दै आएको छ। यता अमेरिकी सञ्चार माध्यमहरूको अनुसार युरोपेली नियामकहरूले डिजिटल सर्भिस एक्टको दायरा विस्तार गर्दै एमाजोन वेब सर्भिस र माइक्रोसफ्ट एजर जस्ता क्लाउड सेवाहरूलाई पनि नियमनभित्र ल्याउने तयारी गरेका छन्। त्यसपछि अन्य अमेरिकी प्रविधि कम्पनीहरूले पनि व्हाइट हाउससँग कूटनीतिक हस्तक्षेपको माग गरेका छन्। यस घटनाले अमेरिका र युरोपबीच डिजिटल अर्थतन्त्र र प्रविधि नियमनलाई लिएर देखिएको मतभेद थप गहिरो संकेत बनेको छ। एकातर्फ युरोपेली मुलुकहरू डिजिटल कम्पनीहरूलाई कडा नियमन र करको दायरामा ल्याउन चाहेका छन् भने अर्कोतर्फ ट्रम्प प्रशासन अमेरिकी कम्पनीहरूको हित संरक्षणका लागि आक्रामक व्यक्तिगत नीति अपनाउने संकेत गरिएको छ। यदि दुवै पक्ष आफ्नो अडानमा कायम रहे भने यसले विश्वव्यापी डिजिटल व्यापार, प्रविधि उद्योग र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा व्यापक प्रभाव पार्न सक्छ। व्यापारिक तनाव बढ्दै जाँदा बहुराष्ट्रिय प्रविधि कम्पनीहरूको लगानी, सेवा विस्तार र विश्व बजारको प्रतिस्पर्धामा समेत यसको असर पर्ने विश्लेषकहरूको भनाइ छ। अब युरोपेली संघले आफ्नो कर तथा नियामकीय नीति परिवर्तन गर्छ वा ट्रम्पको चेतावनीलाई बेवास्ता गर्दै अघि बढ्छ भन्ने विषयले आगामी दिनमा विश्व बजारको दिशा तय गर्न सक्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।